नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसके। आज अलिकति थोरै ढिला भयो, यसको लागि क्षमा प्रार्थी छु। ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरूतर्फ लाग्छु। म्युजिक लिरिक्स लेख्नुहुन्छ, एमएलबिबिएल सेल कि होल्ड 22,060 को भन्नुभएको छ। एमएलबिबिएल अहिलेसम्मको लेभलमा हेर्नुहुन्छ भने एकदमै स्ट्रेन्थका साथ बढिरहेको छ। मैले वाच लिस्टमा पनि राखिदिएको थिएँ। अहिले चाहिँ 1210 को एउटा रेसिस्टेन्स एरियामा यो नजिक आइसकेको छ। 1210मा रेसिस्टेन्स छ। हिजोको दिनसम्म चाहिँ राम्रो भोल्युमसहित बढेको कारणले आज यसलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो लेभलबाट तलतिर भोल्युमसहित झर्न थाल्यो भने तपाईँले प्रफिट बुक गर्नुभयो हुन्छ। 1118मा अबको सपोर्ट रहन्छ, यहाँबाट घट्छ भने। यदि यसलाई भोल्युमसहित नै तोडेर माथितिर जान्छ भने नयाँ हाईको लागि तपाईँ वेट गर्दा हुन्छ। त्यो भनेको 1300 देखि 1400 को लेभलमासम्म हुन सक्ने देखिन्छ। अब यो कम्पनी चाहिँ फन्डामेन्टली पनि केही हदसम्म बेटर छ। यो कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ, सप्लाई पनि कम भएको कम्पनी हो। 9,60,000 किता मात्रै हो। इपिएस चाहिँ 20 आएको छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। 169को नेटवर्थ छ। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र आइसकेको छ। रिपोर्टमा सुधार हुँदै गएको अवस्थामा देखिन्छ यो कम्पनी। त्यस कारणले पनि यो अब केही लामो समय पोजिसनल बस्नुहुन्छ भने पनि ओके छ। बुलसम्म राख्नुभयो भने यो कम्पनी चाहिँ राम्रै हुने देखेको छु मैले। अर्को कमेन्ट छ, कमेन्ट चाहिँ तल परेको थिएँ। सर आइसिएफसी, आरएलएफएल र सिएफसिएलमा अहिलेको प्राइसमा कुन ठिक होला भन्नुहुन्छ। आइसिएफसी, आरएलएफएल र सिएफसिएल सकेसम्म तपाईँले यदि सपोर्ट जोनको नजिक छन् भने त्यो कम्पनी रोज्नुहोस् जसको चाहिँ सप्लाई अलिकति कम छ फाइनेन्सको कुरा गर्दाखेरि, किनभने फाइनेन्सहरू चाहिँ सबै ट्रेडको लागि हो र ट्रेडको लागि हामी धेरै फन्डामेन्टल हेरेर मात्रै पनि गर्नु हुँदैन, किनभने तपाईँले देख्नुहुन्छ पछिल्लो समय राम्रो बढोत्तरी भएका जेएफएल, पिएफएल जस्ता कम्पनीहरू एकदमै राम्रो बढे, तर तिनीहरूको फन्डामेन्टल अवस्था त्यति राम्रो थिएन। सो स्विङ ट्रेडको लागि अथवा सर्ट टर्म ट्रेडको लागि हामी फन्डामेन्टल भन्दा पनि सप्लाई एस्पेक्ट हेर्छौँ, त्यसभित्रको मोमेन्टम हेर्नुपर्ने हुन्छ। आइसिएफसीबाट सुरु गरेँ मैले। आइसिएफसीको कुरा गर्दा आइसिएफसी फाइनेन्स अहिले 524मा छ, बाई गर्न मिल्ने लेभलमा छ। तर यसको चाहिँ अलिकति सप्लाई पक्ष पनि हेरौँ। सप्लाईको कुरा गर्नुहुन्छ भने यसमा 57,59,000 किता हो, मूल्य चाहिँ 524। लामो समयदेखिको साइडवेज एरिया यसको यो लेभल भनौँ न, यसमा जब यो कम्पनीले 576को लेभललाई तोड्छ अनि बल्ल यसले नयाँ हाई बनाउँछ, त्यो भनेको 700सम्मको हुनसक्छ। त्यसै गरी अर्को सोध्नु भएको छ आरएलएफएल रिलायन्स फाइनेन्सको कुरा छ, अहिले 384मा चलिरहेको छ। यो पनि कम बढेको मध्येको कम्पनी हो, 54,94,000 किता छ। यसको फन्डामेन्टल अवस्था चाहिँ त्यति राम्रो छैन। यो पनि बाई गर्न मिल्ने जोनमै छ है। यो पनि त्यस्तो धेरै बढेर माथि नै पुगिसकेको अवस्था चाहिँ आरएलएफएलमा पनि देखिँदैन। सो यो पनि not bad to buy and यसको चाहिँ भोल्युमसहित बढिरहेको छ। अब नयाँ हाईको लागि जान सक्ने सम्भावना 420सम्मको टार्गेट यसले एचिभ गर्ने चान्स बढी देखेको छु मैले। त्यसै गरी अर्को कम्पनी सोध्नु भएको छ सिएफसिएल सेन्ट्रल फाइनेन्स, आजको दिनमा मूल्य 395मा चलिरहेको छ। केही समय अगाडि 380मा आएर फर्केको देखिन्छ, 441सम्म पुगेको थियो योभन्दा अगाडि। यसको चाहिँ 46,49,000 किता हो। केही हदसम्म यसको बुक भ्यालु चाहिँ 124, फन्डामेन्टल अवस्था खासै राम्रो छैन, नेगेटिभमै छ इपिएसहरू पनि। अलिकति तपाईँ भनौँ न केही फन्डामेन्टल पनि होस् भन्ने टाइपको कम्पनी रोज्नुहुन्छ भने चाहिँ आइसिएफसी ठिक होला। र यदि तपाईँले भनौँ न ट्रेडको लागि मात्रै भन्नुहुन्छ भने चाहिँ सिएफसिएल ठिक होला भन्ने मेरो धारणा राखिदिएँ है त। नमस्कार, सिएलआईको कारोबार कहिले खुल्छ र युएआइएल किन्दा कस्तो होला भन्नुहुन्छ। मलाई लाग्छ सिएलआईको त सुरु भयो क्यारे। युएआइएल चाहिँ नन लाइफमा एउटा राम्रो कम्पनी हो, बाईको लागि ओके छ। 522को सपोर्टमा पाउनुहुन्छ भने झनै राम्रो भयो, नत्र भने यहीँबाट पनि यो एउटा अकुमुलेसन जोन हो, यो साइडवेज लेभल हो। 522देखि 560को लेभलमा धेरै पटक साइडवेजमा बसिरहेको छ। यसले यसलाई ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ, अहिले बाई गर्ने जोनमा छ।
बाई गर्न मिल्छ हजुरले। एमसिएचएलको नालीबेली हेरिदिनुहोस् भन्नुभएको छ। एमसिएचएल सप्लाई कम भएको मध्येको कम्पनी, कुनै बेला मैले वाचलिस्टमा राखिदिएको थिएँ, अहिले पनि अब फेरि वाचलिस्टमा राख्न लायक बनेको छ। 400 350को लेभलमा आयो भने तपाईँ बाई गर्दा हुन्छ, अथवा यहीँबाट हाइड्रोको मोमेन्टम सुरु हुन्छ र 375 भन्दा माथि भोल्युम सहित जान्छ भने तपाईँले बाई गर्न मिल्छ। कम्पनीको सप्लाई एकदम कम छ यसमा है, तपाईँले हेर्नुहुन्छ भने 10,85,000 किता मात्रै हो। 350मा आउने सम्भावना उत्तिकै छ, किनभने हिजो बढेको थियो तर भोल्युमले साथ दिएन भनेपछि आजको दिनमा तल नआउला भन्नु पनि सकिँदैन। तपाईँले 350को लेभलमा 50% जति किन्ने हो त्यसको 50% बाई गर्दा हुन्छ। यो जस्ट फर ट्रेडवाला कम्पनी हो, वाच लिस्टकै रूपमा पनि भयो, तपाईँले त्यसरी बुझ्नुहोस् है। नमस्कार सर, एसएफसिएल 352को बाई छ, कहाँसम्म पुग्ला भन्नुहुन्छ। एसएफसिएलको अब यात्रा, अबको यात्रा एसएफसिएलको कुरा गर्दा हिजो अलिकति भोल्युमले साथ दिएको छैन, सो तल आउन पनि सक्छ। यो 340 30तिरको लेभलतिर आउँछ भने बाई गर्ने एकदमै राम्रो मौका हुन्छ। यदि 355 भन्दा माथि भोल्युमसहित आजको दिनमा बस्छ भने यसको पहिलो यात्रा भनेको 386, त्यसपछि यसको धेरै लामो समयदेखिको साइडवेज तोडेर रिटेस्टको लागि आएको हो। अब यसले चाहिँ नयाँ हाई बनाउँछ, त्यो भनेको 450देखि 80को लेभलसम्म चाहिँ हुनसक्छ है एसएफसिएलमा। यो एसएफसिएल फेरि कस्तो छ भने सप्लाई कम भएको कम्पनी हो, एकदमै थोरै छ, 32,76,000 किता हो। फाइनेन्सबाट तपाईँले कम सप्लाई भएको कम्पनी र मूल्य कम भएको कम्पनी खोजिरहनु भएको छ भने एसएफसिएल बेस्ट हुनसक्छ। र एसएफसिएल अर्को यो प्रोफाइल भन्ने पनि मैले वाचलिस्टमा राखिदिएँ फाइनेन्सबाट, यो पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। सप्लाई चाहिँ यसको 41,56,000 किता, अलि मूल्यको आधारमा तलै भएको कारणले भनेको मैले। यो पनि अहिले 347मा चलिरहेको छ, 382 पहिलो टार्गेट र 440-50तिरको दोस्रो टार्गेट लिएर हामी यसमा इन्ट्री गर्न सक्छौँ। ठुलो करेक्सन आयो भने 309को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ उत्तिकै रहन्छ। सर एसएचइएल लिँदा हुन्छ होला, धेरै घटिसक्यो भन्नुहुन्छ। यसको सप्लाई ह्युज छ सर है एसएचइएलमा। अहिले के छ त भन्दा ट्रेन्ड कस्तो छ, यो ह्युज सप्लाई भएको स्टकहरू नचलिरहेको अवस्था छ। यसमा राइट सेयरको लिस्टिङ भएर बसेको छ। मेरो चाहिँ खासै सुझाव रहँदैन तपाईँलाई, यत्तिकै मूल्यका भर्खर भर्खर राइट सेयर आएर लिस्टेड नभएका कम्पनी पनि छन्, त्यतातिर ध्यान दिनुभयो भने बढी बेटर हुन्छ कि भन्ने मेरो धारणा हजुरलाई राखेँ। एसएसएच शिवश्री हाइड्रो पावरको भनिदिनुहोस् भन्नुभएको छ। एसएसएचएल शिवश्री हाइड्रो पावरको कुरा गर्दा अहिले चाहिँ 158मा चलिरहेको छ। बरु यतातिर तपाईँले हेर्न सक्नुहुन्छ त्यो कम्पनीभन्दा, किनभने यसको त कमसेकम राइट सेयर आएर त्यस्तो एकदम धेरै सप्लाई भएको अवस्था होइन, यसको जति छ त्यति नै छ, 1,48,00,000 किता चाहिँ सप्लाई हो होइन। 158.60को लेभलमा सपोर्ट छ, यसलाई ब्रेकडाउन दिन्छ भने 140सम्म आउन सक्छ। एग्रेसिभ बाई चाहिँ ठिक छैन, एग्रेसिभ बाईको लागि चाहिँ समग्रमा हाइड्रो पावर चल्यो भने जानु होला, होइन भने पार्सियली लिनको लागि ठिकै छ सर शिवश्री तपाईँले भनेको। एमकेएच भन्नुभएको छ, एमकेएच भन्ने कम्पनी त एमकेएच तपाईँले एमकेएचएल नै भन्नुभयो कि एमकेएससी भन्नुभयो? एमकेएससी हो भने हामीले कुरा गरिसक्यौँ, एमकेएचएल हो भने चाहिँ 400को सपोर्टबाट फर्किएको छ। अब यसको पहिलो टार्गेट, तर हिजो भोल्युम आएको छैन, त्यस कारणले फेरि पनि 400मा आउन सक्छ। 400 र 375को लेभलहरू यसको चाहिँ सपोर्ट हो। 15,29,000 किता सप्लाई भएको, 26को 5 महिना 2 तारिकमा यसको प्रमोटरको लकिङ खुल्ने हो। इपिएस पोजिटिभ भएको र 101 नेटवर्थ भएको कम्पनी हो। एकदमै ठुलो करेक्सन आयो भने 350को लेभलसम्म आउन सक्छ। तर बाई गर्नको लागि तपाईँले 30% 400को नियर, 30% 380को नियर र अरू बाँकी रहेको 40% चाहिँ 350को लेभल, त्योभन्दा तल चाहिँ पक्कै आउँदैन भन्ने लाग्छ। यी लेभलहरूमा बाई गर्न सक्नुहुन्छ। टार्गेटको कुरा गर्दा यो लेभलबाट 458 पहिलो र 500 दोस्रो र 550तिरको तेस्रो गरेर हामी टार्गेटहरू राख्न सक्छौँ। यो कम्पनी बाईको लागि ओके नै छ। त्यसै गरी दाजु एलआइसिएनको भएको 1445को बाई छ, राइट सेयरको कुरा नै थियो, घटेको घटै छ भन्नुहुन्छ। एलआइसिएनको राइट सेयर अथवा बोनस केही न केही आउनुपर्ने हुन्छ यसको आवश्यक पुँजी पुर्याउनको लागि, त्यो चाहिँ सत्य नै हो। तर धेरै घट्यो, अब सपोर्ट जोनमा छ, सक्नुहुन्छ माथि पर्नुभएको थियो भने एड गर्ने अथवा रिएड गरेर डब्लुएसएससी कम गर्ने बेलामा छ। यद्यपि सपोर्टमा छ, ब्रेकडाउन नै भन्नु हुँदैन भन्ने चाहिँ हुँदैन। त्यस कारणले अहिले लाइफ इन्सुरेन्स एकदमै घटेका छन् होइन। सो तपाईँले आफ्नो डब्लुएसएससी कम गर्ने एउटा मौका हो। योभन्दा तल जाँदै जाँदैन त भनेर ग्यारेन्टी दिन सकिँदैन, तर सम्भावना न्यून रहेको कुरा चाहिँ सत्य हो। यहाँबाट अब यसपछिको सपोर्ट हामीले 1200को लेभलमा लिन सक्छौँ। अर्को त्यसभन्दा पनि तल जान्छ भने 1100को लेभल, यी लेभलहरूभन्दा चाहिँ तल यो कम्पनी जाँदैन भन्ने मलाई लाग्छ सर है।
सर नमस्कार, बिडिसी डोल्टीमा ट्रेडको लागि कुन ठिक होला भन्नुभएको छ। डोल्टी त धेरै बढेको छ होइन, डोल्टी अब यस्तो छ, डोल्टी 462मा छ, यसको सप्लाई चाहिँ 10,73,000 किता हो पब्लिक सेयरको हिस्सा, अनि धेरै माथि छ, खासै ठुलो करेक्सन पनि दिएको छैन, मुभमेन्टमहरू यसमा राम्रै आउने गर्छ। अब यसले पनि लाभांश दिन सक्ने क्षमता चाहिँ छैन होइन, त्यस कारणले हामीले किन महँगो कम्पनीमा जाने भन्ने मेरो कुरा हो। बिडिसीको पनि सप्लाई झन्डै झन्डै यति नै हो है, मैले त यसलाई वाचलिस्टमा पनि राखिदिएको छु, धेरै दिन भयो होइन, स्टिल आजको लागि पनि वाचलिस्टको रूपमा तपाईँहरूमा जोडेँ। यसको पनि सप्लाई त त्यसको बराबर लगभग लगभग छ, 10,88,000 किता मात्रै पब्लिक सेयर हो। अनि यसको चाहिँ भनौँ न घट्दै घट्दैन त भन्न सकिँदैन, तर पनि आखिरमा त्यसले पनि लाभांश दिने होइन, यसले पनि होइन, दुवै ट्रेडको लागि हो भने हामी महँगो कम्पनीमा किन जाने, त्यसको हिसाबले चाहिँ डोल्टीभन्दा बिडिसी धेरै ठिक छ भन्ने मेरो धारणा हो। डिसिजन हजुरले लिनुहोला। सर नमस्कार, सर जाल्पा जेएसएल बिबिएनएमएफटिभीको सेलिङ टार्गेट भन्नुभएको छ। जाल्पा त मैले 900 हुँदाखेरि रिकमेन्ड गरेको कम्पनी हो। अब अहिले 1330को लेभलमा पुगिसकेको छ। अब रेसिस्टेन्स एरिया नै हो यसको होइन। जाल्पाको अहिले कुरा गर्नुहुन्छ भने जाल्पा अहिले रेसिस्टेन्स एरियामा छ हजुरको। यसको चाहिँ 1330को लेभल रेसिस्टेन्स एरिया नै हो होइन। त्यसपछि 1389को लेभल छ। यो एरियालाई तोड्यो भने यसमा झन् राम्रो स्विङहरू आउन सक्छ। त्यस कारणले हिजो भोल्युम सेट बढेको छ, अलर्ट चाहिँ रहनुहोस्। यहाँबाट करेक्सन आयो भने 1195को लेभलसम्म आउन सक्छ। बाइचान्स करेक्सन आयो भने थप्नु होला। तर मैले यसमा चाहिँ के सुझाव दिन्छु भने अलिक पोजिसनल टाइपको ट्रेड गर्नुपर्छ। समग्रमा माइक्रो फाइनेन्स सुस्ताउन थाल्यो भने चाहिँ निस्किने होइन भने चाहिँ अलिक पोजिसनल बन्ने, यसमा सानो सानो स्विङहरूमा चाहिँ प्रफिट बुक गर्नुभन्दा अलिकति धैर्य भएर केही समय होल्ड गर्दाखेरि राम्रो मुनाफा हुन्छ भन्ने मेरो धारणा हो। मैले सानो सानो स्विङ सर्ट एकदमै सर्ट टर्म ट्रेडरहरूले चाहिँ बुक गरिहाल्नुहुन्छ होइन, नत्र भने तपाईँ मिड टर्मसम्म बस्न सक्ने खालको मान्छे हो भने त मैले त यो कम्पनी 1600-1700सम्ममा सजिलै बेच्न सकिन्छ भन्ने लागेको छ। किनभने यसको सप्लाई पनि कम छ। अहिले रिपोर्ट पनि केही सुधार भएर आयो, सप्लाई थर्ड क्वार्टर रिपोर्ट आयो, यसको इपिएस 4 280को नेटवर्थ छ, एनपिएल 7.39 छ। त्यही नै हो यसको सन्दर्भमा मेरो धारणा चाहिँ है। वरुण बारेमा भनिदिनु, घटेको घटै छ भन्नुहुन्छ। वरुण हाइड्रो पावरमा अलिकति कम सप्लाई भएको मध्येको कम्पनी हो होइन, अहिले धेरै घट्यो, किन्ने मौका दियो कि भन्ने लाग्छ। 212को लेभल सपोर्ट छ, त्यो लेभलमा चाहिँ तपाईँ बाई रिएड गर्न सक्नुहुन्छ। यद्यपि हिजोको दिनमा पनि भोल्युमसहित नै घटेको छ, पुरानो लोतिर आउन थालिसकेको अवस्था छ। त्यसो भयो भने चाहिँ तपाईँले एड गर्न मिल्छ। योभन्दा अगाडि पनि 289 करिब 300 जति पुगेको कम्पनी हो, 215मा आयो। कम्पनी फन्डामेन्टली चाहिँ राम्रो छैन, तपाईँले ट्रेडको लागि मात्र हेर्नु होला। 53,58,000 किता सप्लाई भएको कम्पनी हो। अब पहिला पनि त्यसै गरेर घटेर फेरि राम्रो स्विङ लिएको थियो। अब सपोर्ट नजिक आउँदैछ, हरेक सपोर्टलाई तोडेर अब स्ट्रङ सपोर्टको नजिक छ। ती 212को लेभलमा बाईको लागि तपाईँ हेर्न सक्नुहुन्छ, थप्नको लागि अथवा डब्लुएससी कम गर्नको लागि। अप्पर तामाकोसीको सेयर एड गर्ने बेला भएको हो कि अझै 130सम्म झर्ने सम्भावना छ? मैले अप्पर एडको लागि खासै सुझाव दिँदिनँ, किनभने यति धेरै सप्लाई छ नि यसको। तपाईँको 160मा आयो, 155मा अबको सपोर्ट छ। तपाईँ हेर्नुहोस् त 19 करोड 48 लाख किता सप्लाई छ, कसले किनेर कसरी बढाउने यो कम्पनी होइन। यसको लागि चाहिँ मार्केटमा क्याप हट्नै पर्छ, जुन ठुला लगानीकर्तालाई लगाइएको क्याप नहटेसम्म यस्ता खालका कम्पनीहरू चल्दैनन्। सानो लगानीकर्ता तपाईँ हामीले भनौँ न 2-4 हजार किता किनेर 1-200 किता किनेर केही हुनेवाला नै छैन। त्यस कारणले यस्तो कम्पनीमा सकेसम्म नजाने सल्लाह सुझाव मेरो रहन्छ। डिसिजन हजुरले आफ्नो रहनु लिनुहोला। सर एचडिएलमा बिजोग रमाइलो गरी फसिएको छ, डब्लुएससी 2295को छ, के गर्ने होला हजुरको विचार राखिदिनुहोस् भन्नुभएको छ। एचडिएलमा धेरैजना फस्नुभयो है, अहिले त धेरै घट्यो, 1300मा आइसकेको छ। अब चाहिँ के गर्नुहुन्छ भन्दा यसको तल्लो जोन एकदमै धेरै घट्ने जोन भनेको 1000को लेभलसम्म पनि आउन सक्ने सम्भावना उत्तिकै छ। अब स्टप लस गर्न भन्न पनि धेरै ढिला भएको छ, अब होल्ड गर्नुहोस्, अबको स्विङमा निस्किनु होला। आइसिएफसी बाई रेन्ज सर भन्नुहुन्छ। आइसिएफसी अहिले पनि मलाई लाग्छ बाई रेन्जको नजिक छ, तपाईँ बाई गर्न सक्नुहुन्छ। आइसिएफसीलाई अहिले पनि बाई गर्न सकिन्छ। 488देखि 537को लेभलसम्म अकुमुलेसन नै गर्दा हुन्छ यसलाई है। जाल्पा र मेरो सेल टार्गेट भन्नुहुन्छ। जाल्पाको कुरा गरिहालियो, मेरो माइक्रो फाइनेन्स हेरौँ। मेरो माइक्रो फाइनेन्सको कुरा गर्दा मेरो माइक्रो फाइनेन्स रेसिस्टेन्स एरियामा आएको छ होइन, अब तल्लो जोनमा किन्नुभएको थियो, अब पछि अहिले चाहिँ बढ्दाखेरि भोल्युम खासै आएको छैन, त्यस कारणले यहाँनिरबाट अलिकति करेक्सन दिने सम्भावना बढेको छ। 650सम्मको करेक्सन स्वाभाविक पनि लाग्छ। उसो त माइक्रो फाइनेन्समा मोमेन्टम एकदमै स्ट्रङ छ, अब रेसिस्टेन्सहरू तोडेर माथि जाने सम्भावना पनि उत्तिकै रहन्छ। यहाँबाट तोडेर माथि जान्छ भने यसको यात्रा करिब 800सम्म जाने देखिन्छ। त्यस कारण यो लेभलमा आउने रियाक्सन हेर्नुहोस्, यहाँनिरबाट भोल्युमसहित घट्न थाल्यो भने प्रफिट बुक गर्नुहोला, अन्यथा तपाईँले 800सम्मको टार्गेट लिएर बस्दा पनि हुन्छ। एमएलबिबिएल सेल कि होल्ड, मैले अहिले तत्काललाई होल्ड भने एमएलबिबिएलको अघि पनि भनिसकेँ। आइएमई लाइफ कतिसम्म घट्छ होला भन्नुहुन्छ। अब चाहिँ मैले तत्काल घोषणा भएको बेला चाहिँ मैले भनेको थिइनँ, अब चाहिँ फेरि आइएमई लाइफ चाहिँ किन्न हुन्छ भन्ने लाग्छ। 500 धेरै घट्यो भने 520सम्म आउँछ कि भन्ने लाग्छ। त्यो भनेको त एकदमै किन्ने मौका हो, बम्पर लाभांश छ यसको होइन। यति धेरै लाभांश भएको कम्पनीलाई चाहिँ तपाईँ हामीले इग्नोर चाहिँ गर्न हुँदैन। 25% त बोनस सेयर नै छ होइन, किन चाहिँ हामीले अहिले इग्नोर गर्ने। 520को लेभलतिर आउँछ भने चाहिँ मजाले बाई गर्न मिल्छ भन्ने मेरो धारणा हो सर। अहिले पनि पार्सियल्ली लिन सुरु गर्दा हुन्छ। आइएमई लाइफ त अब राम्रै छ, कम्पनी फन्डामेन्टली पनि राम्रो छ। अब पुँजी पुर्याउने बाध्यताले लाभांश धेरै दियो, अब त्यसले चाहिँ अब पुँजीको कारणले थला परे। लाइफ इन्सुरेन्स भन्ने छ, लाइफ इन्सुरेन्समा चाम एकदमै न्यून भएको छ, तर पनि अब लङ टर्म फ्रेममा चाहिँ लाइफ इन्सुरेन्स, ब्याङ्किङ सेक्टर सबैमा राम्रै छ। सो अहिले लाभांश खाने हिसाबले पनि अब आइएमई लाइफ किन्न हुन्छ भन्ने लाग्छ मलाई। त्यसै गरी पिएमएलआईको यात्रा के होला अब भन्नुभएको छ। पिएमएलआई अलिकति सप्लाई कम भएको मध्येको लाइफ इन्सुरेन्स हो। हिजोको दिनमा यस्तो तलतिर आएको थियो, त्यस्तो मौका पाउनुहुन्छ भने तपाईँले फेरि पनि बाई गर्दा हुन्छ। जब जब घटेको छ अलि ठुलो मात्रामा बाई पनि गरेको छ, घटाएर किन्दैछन् भन्ने कुरा चाहिँ स्पष्ट देखिएको छ। तल आउने अनि फेरि किन्ने, तल ल्याउने फेरि किन्ने क्रम चाहिँ जारी छ। यसमा लाइफ इन्सुरेन्सहरू राम्रो चल्न थाल्यो भने यसमा मोमेन्टम निकै राम्रो आउनेवाला छ, त्यस कारण अहिले बाई जोनमा छ भनेर बुझ्नुभयो हुन्छ। यसलाई वाच लिस्टको रूपमा राख्नुभयो हुन्छ लाइफ इन्सुरेन्सबाट। एनडब्लुसिएल बाई एन्ड सेल भनिदिनुहोस् भन्नुभएको छ। एनडब्लुसिएलको कुरा गर्दा अहिले अब खासै मोमेन्टम चाहिँ छैन, भोल्युम नै छैन। अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने मेरो धारणा हो। कम्पनीको सप्लाई 13,75,000 किता हो, इपिएस नेगेटिभ छ। अब त्यस्तो खासै मोमेन्टम आइहाल्ने खालको सिचुएसन तत्काललाई छैन, तर अब अकुमुलेसन गर्छु भन्नुहुन्छ भने तपाईँले टोटल जति बाई गर्ने त्यसको 30% बाई गर्दा हुन्छ, नत्र एग्रेसिभ बाई गर्ने बेला नभएको जानकारी गराउँछु है। एसएफसिएल मेरो 320को बाई छ, अब सोल्ड गर्ने के भन्नुहुन्छ, अब होल्ड गर्ने बेला भइसक्यो है। एसएलबिबिएलमा एनआरएम र न्याडी के गर्ने भन्नुहुन्छ। एसएलबिबिएल राम्रो मोमेन्टम देखिरहेको छ, सस्तो खालकै माइक्रो फाइनेन्समा पर्छ। 30 लाख पेरिफेरीमा चाहिँ सप्लाई हो यसको, 30,73,000 भनेपछि सप्लाईको एस्पेक्टबाट पनि एकदमै धेरै सप्लाई चाहिँ भन्न मिल्दैन। 750को लेभल पहिलो टार्गेट यहाँनिरबाट देखिन्छ, त्यहाँनिरबाट सानो करेक्सन आएर 700को नेरीफेरीमा करेक्सन दिन सक्छ, त्यो फेरि थप्ने मौका हुन्छ। अहिले चाहिँ माइक्रो फाइनेन्सलाई यसलाई चाहिँ प्रफिट बुकको लागि हतार नगर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो है त। त्यसपछि अर्को भन्नुभएको छ NRM। NRM fundamentally strong company होइन, तर ट्रेडको लागि सप्लाईको आधारमा ठिकै छ, तर मोमेन्टम चाहिँ छैन। यो ट्रेन्ड लाइनलाई तोडेर भोल्युम चाहिँ जान थाल्यो भने तपाईँले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। अहिले चाहिँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुने देखिएको छ। त्यसै गरी अर्को सोध्नु भएको छ न्यादीको चाहिँ अब न्यादीतिर खासै धेरै फोकस नगर्नु भए हुन्छ भन्ने मेरो सुझाव, किनभने यसको चाहिँ 24को 11 महिना 22 तारिकमा लकिङ खुल्दैछ। त्यस कारणले यो लकिङ खुल्यो भने चाहिँ प्रमोटर सेयरको 1 करोड 9 हजार किता र लोकलको 18 लाख किताको सप्लाई आउँछ। बाइचान्स मोमेन्टम नआउँदै तपाईँ यसमा फस्नुभयो भने चाहिँ तपाईँलाई निस्किन निकै गाह्रो हुन्छ। जसरी यो ग्रिन लाइफ हाइड्रोमा पनि यस्तै भएको थियो। योभन्दा अरू लकिङ पिरियड टाढा रहेका कम्पनीमा ट्रेडको लागि इन्ट्री गर्नुभयो भने त्यो बेटर होला भन्ने सुझाव हो। यद्यपि सपोर्टमा चाहिँ छ, अब मोमेन्टम त्योभन्दा अगाडि आउँछ अथवा अब अहिले हामी लगभग 5 महिना भनेपछि 6 7 8 9 10 11 4-5 महिना छ, उसो त त्यो बिचमा मोमेन्टमहरू आउला तर बढी जोखिम देख्छु। त्यस कारणले लकिङ पिरियड नजिरहेका कम्पनीमा ट्रेडको लागि मेरो रेकमेन्ड रहँदैन। सोना बाई पोइन्ट भन्नुहुन्छ। सोना चाहिँ सोना म्यानुफ्याक्चरमा खासै मोमेन्टम छैन, अहिले वेट एन्ड सी गर्दा हुन्छ। 431मा आइसकेको छ, अब 400को नियर आउने सम्भावना पनि उत्तिकै छ। सो अहिले वेट एन्ड सी गर्नु, मोमेन्टम अझै सुरु भएको छैन, घटी नै रहेको छ। Don't catch the falling knife. एसआइसिएलको by point भन्नुहुन्छ। एसआइसिएल शिखर इन्सुरेन्स बाई गर्न मिल्ने जोनमा छ।
अहिले बाई गर्दा हुन्छ। 680 नै यसको एउटा राम्रो बाई पोइन्ट हो, you can buy here. योभन्दा तल जान्छ भने 650 हो। अहिले चाहिँ तपाईँले टोटल बाई गर्नेको 50%सम्म बाई गर्न मिल्ने जोनमा देख्छु है। त्यसै गरी सिवाइसिएल अहिले साइडवेजमा चल्दैछ, रिपोर्ट राम्रो आयो भने अब के गर्ने अहिलेको लागि सेल कि? सिवाइसिएल पहिल्यै राम्रो बढेको थियो नि त, त्यस कारण सेल एट the good न्युजमा मान्छेले सेल गरेको देखियो कि सिवाइसिएलमा पहिला धेरै राम्रो बढ्यो, 1000बाट लगभग लगभग तपाईँको 1800 पुग्यो, राम्रो मोमेन्टम दियो, त्यस कारणले सेलिङ आएको। अहिले साइडवेजमा छ। अब यहाँ पुग्दाखेरि तपाईँले बेच्नु भएको थिएन भने अब चाहिँ होल्ड गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ। फेरि पनि एकचोटि त्यहाँ पुग्ने जरुर पनि पुग्छ। कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो आएको हुनाले अहिले होल्ड गर्ने सुझाव रहन्छ सिवाइसिएलमा। त्यसै गरी तिनवटा माइक्रो फाइनेन्स भनिदिनु पर्यो सर्ट टर्म ट्रेडको लागि भन्नुहुन्छ। मैले त भनि नै राखेको छु त तपाईँलाई, सर्ट टर्मको लागि मैले दिएको थिएँ, अलिकति त बढिसक्यो, थोरै करेक्सन आयो भने एमएलबिबिएललाई हेर्नुहोस्, एमएसएलबीलाई हेर्नुहोस् होइन। त्यसपछि अर्को तपाईँलाई कुन भनौँ, जेएसएलबिबी भन्ने छ, जनोत्थान भन्ने, यो पनि करेक्सन आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ। 1240मा छ, 1094सम्मको करेक्सन कुरेर तपाईँ लिन सक्नुहुन्छ 1100को नेरफेरीमा। अहिले चाहिँ खासै मोमेन्टम त्यति स्ट्रङ देखिएन, करेक्सन दिन्छ भने यो पनि not bad है। सेकेन्ड क्वार्टरको रिपोर्ट आएको छ, थर्ड क्वार्टरको रिपोर्ट कुरेर बाई गर्दा पनि भयो, यो पनि राम्रो हुने सम्भावना चाहिँ रहन्छ। यी तिनवटा चाहिँ तपाईँलाई मैले बताइदिएँ। एसएमएचएलको हेरिदिनुहोस् भन्नुहुन्छ। एसएमएचएल यसको रिपोर्ट पनि राम्रो आयो क्यारे अहिले होइन, रिपोर्ट सुपर माथि 435मा छ, रिपोर्ट पनि राम्रो आएको छ, बाई गर्न मिल्छ यो लेभलमा है, बाई जोनमा छ यो। तपाईँले जति किन्ने हो त्यसको 50% बाई गर्न मिल्ने जोनमा छ। ब्रेकडाउन दियो भने तल थप्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ। कम्पनी राम्रो छ, रिपोर्ट पनि राम्रो आयो, इपिएस पोजिटिभ छ, 110को नेटवर्थ छ, सप्लाई चाहिँ यसको 21 लाख किता हो। You can buy here. Correction दिइसकेका हाइड्रो पावर किन्न अब धेरै डराउनु पर्दैन, हाइड्रो पावरको पालो फेरि आउनेछ। टिएसएचएलको नेक्स्ट टार्गेट भन्नुभएको छ। टिएसएचएलको नेक्स्ट टार्गेट 3 स्टारको यहाँबाट बढ्छ भने 556, त्यसपछि 640, 7,39,000 किता सप्लाई भएको कम्पनी हो। इपिएस पोजिटिभ त छैन, तर पनि यो लेभलबाट बढ्छ। तपाईँ टार्गेट मात्रै भएको हुनाले मैले धेरै एनालाइसिस गरिनँ। अब यहाँबाट बढ्यो भने चाहिँ 556 पहिलो टार्गेट, अनि त्यसपछि 600, त्यसपछि 640। मैले चाहिँ तपाईँहरूले जे सोध्नु भएको छ त्यही कुरालाई बढी फोकस गरेको छु, त्यस कारण तपाईँले आफूले सोध्न चाहेको कुरा चाहिँ स्पष्ट रूपमा कमेन्ट गर्नको लागि मैले अनुरोध गर्छु। सकेसम्म सबै साथीहरूलाई समेट्न र भिडियोलाई धेरै लामो भयो भन्ने कुरा गर्नुभएको हुनाले मैले सर्ट बनाउनको लागि पनि यसो गरिरहेको छु। एनयुबिएल बेचेर एमएसएलबीमा सिफ्ट हुँदा कस्तो होला भन्नुहुन्छ। अब एनयुबिएलको पनि रिपोर्ट राम्रो नै आयो होइन, एनयुबिएलको रिपोर्ट चाहिँ केही सुधार भएर आएको छ। इपिएस वितरणयोग्य मुनाफा चाहिँ अब छैन, अझै पनि राम्रो छैन, यसबाट सिफ्ट नै हुँदा बेटर हुन्छ हजुरलाई, तर यति बटममा होइन कि स्विङ आउन दिनुहोस्। अब एमएसएलबी धेरै बढेको छ, यसमा चाहिँ एकदम तल छ कि पालो यसको पनि आउँछ, त्यस्तो पालो आएको बेलामा चाहिँ सिफ्ट हुनु भए बेटर हुन्छ है। हजुरले रिपोर्ट कुरेर सिफ्ट हुने भनेको त्यति एक्सिलेन्ट सोचे जस्तो रिपोर्ट चाहिँ आउन सकेन। यद्यपि बढ्न चाहिँ बढेको, उछाल नै आयो नाफामा, दुनियाँ कुराहरू चाहिँ थियो रिपोर्टमा, तर पनि अब एज अ होलमा अहिले यहाँ पास्टभन्दा राम्रो भयो, तर अहिले के छ त अवस्था भन्दा इपिएस जम्मा 8 छ, वितरणयोग्य मुनाफा नेगेटिभ छ, 186को नेटवर्थ छ, एनपिएल नै 10 भन्दा बढी छ, भनेपछि त राम्रो छैन भन्न त परिहाल्यो, त्यस कारणले भनेको। एनआइसिएल बिएसएल भोलि थर्सडे बाई गर्दा कस्तो होला? ओके छ, एनआइसिएल बिएसएल बाई गर्न मिल्छ। एनआइसिएल बिएसएल ल यो पनि अर्को वाच लिस्ट, किनभने यो एकदम तल नै छ पहिलो कुरा। अर्को कुरा सेकेन्ड क्वार्टरको रिपोर्टमा पनि त्यस्तो नराम्रो रिपोर्ट थिएन, यसको एनपिएल मात्रै अलिकति बेसी हो, अरू सबै ठिकै थियो। इपिएस र एनपिएल सुधार भएर आए पनि अहिले चाहिँ केही न केही सुधार भएरै आउँछ भन्ने लाग्छ। अधिकांश माइक्रो फाइनेन्सको सुध्रिएको छ, सो यसको मात्रै बिग्रेर आउने भन्ने चाहिँ कुरो लाग्दैन मलाई। सो तपाईँले यसलाई बाई गर्न मिल्छ। यसको यो लेभल भनौँ न, 700को लेभल तोड्यो भने यसमा राम्रो स्विङहरू आउने गर्छ। गत बुलमा पनि निकै राम्रो मूल्यमा पुगेको कम्पनी हो, अहिले बटममै छ, सो बाई गर्न मिल्छ है। के भन्नुहुन्छ, सेयर मेरोमै आए पनि हुन्थ्यो नि भन्नुहुन्छ, बुझिएन। अहिले सिएलआई कि आइएलआई बेस्ट होला भन्नुहुन्छ। अब त आइएलआईको लाभांश खाने हिसाबले ठिक हुन्छ कि भन्ने लाग्यो है मलाई चाहिँ। अब आइएलआई सिएलआई पनि not bad, but अहिलेको कन्टेक्स्टमा आइएमई लाइफ ठिक होला भन्ने मेरो धारणा।
सिएलआई आइएलआई घटिरहेको छ, 520को सपोर्टतिर आउँछ भने चाहिँ अब हामीले किन्ने बेला हो है। यस अनि सिएलआई पनि मैले नराम्रो चाहिँ भन्दिनँ है। कम्पनी अस्ति लाभांशको कुराले गर्दा केही असर गर्यो, कारोबार बन्द भएको थियो। अब यो लेभल 440को नियर फेरि आउँछ भने तपाईँ बाई गर्दा हुन्छ यसमा। एमकेएससी कति तलसम्म आउला भन्नुहुन्छ, 310को सपोर्टलाई यसले तोडेको छ होइन, 310को सपोर्टलाई तोडेको छ। फेरि पनि एउटा सपोर्टभन्दा तल भोल्युमसहित नै घटिरहेको अवस्थाले गर्दा यसको करेक्सन 280सम्म आउन सक्ने सम्भावना बढी छ है। सम्भावनाको कुरा हो, ग्यारेन्टी होइन। इन्डिकेटरहरूले इन्डिकेट गर्ने हो, ग्यारेन्टी होइन। सम्भावना त्योभन्दा अलिकति माथिबाट बढ्ला नबढ्ला त्यो आफ्नो ठाउँमा छ, तर यो सपोर्टलाई अलिकति भोल्युमसहित घटिरहेको कारणले आउँछ कि भन्ने सम्भावना बढेर गएको छ। त्यसै गरी अभियान र एसएचएलबीको सेल टार्गेट भन्नुहुन्छ। अभियान चाहिँ अब अलर्ट रहनुपर्छ है, कम्पनी फन्डामेन्टली राम्रो भएर बढेको होइन। अभियान चाहिँ के हो त भन्दा सप्लाई कम भएको कारणले बढेको थियो, यद्यपि अझैसम्म पनि भोल्युमसहित नै बढिरहेको छ है, अझै पनि भोल्युमसहित बढिरहेको छ। एकदमै अलर्ट हुनुहोस्, बेच्न हतार गर्नुहोस् मैले भनेको होइन, तर कुनै पनि बेला सेलिङ आउन सक्ने भएको कारणले अभियानलाई चाहिँ तपाईँले अलिकति अलर्ट भएर राख्नुभयो हुन्छ। अल टाइम हाईतिर पुग्न आँटिसक्यो यो कम्पनी है, अलर्ट चाहिँ रहनुपर्छ। त्यसै गरी एसएचएलबीको कुरा गर्दा एसएचएलबी तपाईँले अहिले होल्ड नै गर्नुहोस्, एसएचएलबी राम्रै बढ्ने सम्भावना छ। एसएचएलबीको फन्डामेन्टल अवस्था के छ भने एसएचएलबी चाहिँ तपाईँले स्विङहरूमा चाहिँ सिफ्ट गर्नुहोला भन्नेको मध्येको कम्पनी हो। सेकेन्ड थर्ड क्वार्टरको रिपोर्ट पनि यस्तै नराम्रो आयो भने तपाईँ सिफ्ट हुनुपर्छ यो कम्पनीबाट है। सेकेन्ड क्वार्टरको रिपोर्ट सन्तोषजनक हुन सकेको छैन यसमा। सर्ट टर्मको लागि फरवार्ड कस्तो होला? ओके छ, फरवार्ड पनि कम्पनी फन्डामेन्टली राम्रो पनि छ, त्यस कारणले तपाईँले फरवार्डमा जान सक्नुहुन्छ है। फरवार्ड तपाईँले भनेको कम्पनी not bad, अहिलेको लेभलमा 1190मा मूल्य चलिरहेको छ। थर्ड क्वार्टर पनि राम्रो रिपोर्ट आएको छ। यसको सप्लाईको कुरा गर्दाखेरि 31,67,000 किता हो, 1190मा चलिरहेछ। मलाई लाग्छ बाई गर्न मिल्छ, अहिले चाहिँ बाई गर्ने र लङ टर्मसम्म पनि राख्न मिल्ने खालको कम्पनी हो कि यो। So forward is best company है। आइएलआई एनटिसीमा कुन किन्दा राम्रो हुन्छ सर भन्नुभएको छ। आइएमए लाइफ र एनटिसी, अब यो दुइटै फरक सेक्टरको तुलना गर्न चाहिँ गाह्रै हुन्छ। तपाईँलाई क्यास मनपर्छ भने, क्यास डिभिडेन्ड दिने कम्पनी मनपर्छ भने एनटिसी, बोनस दिने मनपर्छ भने आइएलआई। सर जाल्पा कतिसम्म पुग्ला? जाल्पाको कुरा भइसक्यो। युएनएलबीको सेलिङ टार्गेट, युएनएलबी चाहिँ अब तपाईँले सेल गर्ने बेला भयो, है माथि नै छ है। युएनएलबी चाहिँ अल टाइम हाईतिर क्यारे यो कम्पनी त, युनिक नेपाल एकदमै सेल गर्दा हुन्छ। अब यसलाई सेल गरेर अर्को कम्पनीमा सिफ्ट हुने नि, किन यसमा बसिरहनुपर्छ भन्ने छ र होइन। कम्पनी फन्डामेन्टली चाहिँ राम्रो नै हो, 4,46,000 मात्रै किता सप्लाई हो। यो कम्पनीबाट सिफ्ट भएर अरू यत्तिकै लेभलका थोरै कमजोर कम्पनी योभन्दा धेरै नै तल छन्, त्यस्ता कम्पनीमा फोकस गर्नुभयो हुन्छ। अब बिस्तारै सेल गर्ने यो लेभल भनौँ न 1800देखि 2000को लेभलसम्म चाहिँ पुग्न सक्छ ती लेभलहरूमा। अब यसलाई सेलको लागि बढी हेर्ने बेला हो, किन्ने भन्दा पनि। सर बिएफसी युएनएचपिएल हेरिदिनुहोस् भन्नुभएको छ। बिएस युएनएचपिएल अहिले एकदमै घटिरहेको छ, घटिरहँदा भोल्युम चाहिँ खासै छैन। सो युएनएचपिएल तपाईँले ट्रेडको लागि इन्ट्री गर्न मिल्ने खालको कम्पनी हो, किनभने यसको पनि सप्लाई चाहिँ अलिकति कम छ होइन। तपाईँले हेर्नुहुन्छ भने यसको सप्लाई सपोर्ट जोनको कुरा गर्दा 216 14को लेभल सपोर्ट नै हो है, त्यसभन्दा तल जाँदैन त भन्न सकिँदैन, तर पनि सपोर्ट जोन हो। मूल्य घट्दा भोल्युम आएको छैन र यसको सप्लाई पनि एउटा एकदम धेरै छैन कि 75 लाख किता हो। हाइड्रोमा मुभमेन्टमा आयो भने यसमा पनि निकै राम्रो मुभमेन्टमा आउन सक्छ। यो 214को लेभलतिर तपाईँले बाई गर्न सुरु गर्नुभयो हुन्छ पार्सियली गर्दै है त। त्यसै गरी भिएलयुसिएलको एनालाइसिस भन्नुभएको छ। भिएलयुसिएल चाहिँ अब धेरै घट्यो है, धेरैलाई प्यानिक पनि बनायो भिएलयुसिएलले।
ल 450को लेभल भनेको थिएँ, 40-50को लेभल अब तपाईँले एड गर्न मिल्छ, यहाँनिरबाट सुरु गर्दा हुन्छ बिस्तारै बाई गर्न। 150 पोइन्ट घटिसकेपछि अब धेरै डराउने होइन, यहाँबाट यसले मोमेन्टम दिन सुरु गर्यो भने छिटै बढ्नेछ। सो पार्सियल्ली गर्दै यहाँनिरबाट तपाईँले बाई गर्न सुरु गर्नुभयो हुन्छ बिएलयुसिएलमा। अथवा माथि पर्नुभएको थियो भने तपाईँले डब्लुएसिसी कम गर्ने एउटा मौका हो भन्ने पनि लाग्छ है। त्यसै गरी अर्को जिज्ञासा छ, एनएमबी ब्याङ्कको बारेमा जानकारी गराउनुहोस् भन्नुभएको छ। एनएमबी ब्याङ्क पनि धेरै घटेको छ, लङ टर्मको लागि ओके छ है कम्पनी। एनएमबी ब्याङ्क हिजोको दिनमा एकपटक तल आएको रहेछ है, यो कम्पनी त सर्लगै घटेर 162सम्म आएको रहेछ। 9 करोड किता छ यसको सप्लाई, इपिएस 16को छ, वितरणयोग्य मुनाफा माइनस छ, यो आर्थिक वर्षमा लाभांश चाहिँ दिन गाह्रो गाह्रो छ। नेटवर्थ 157को छ, एनपिएल चाहिँ कम नै छ, 2.86 भनेपछि आरओई 10 भएको कम्पनी हो। फ्युचरमा अथवा लङ टर्ममा चाहिँ राम्रो हुने कम्पनी हो, त्यस हिसाबले चाहिँ बुझ्नुभयो हुन्छ। अब नेटवर्थको झन्डै झन्डै नजिक आइसक्यो, बाई गर्न मिल्छ है, कम्पनी not bad, मलाई मनपर्ने मध्येको कम्पनी हो। साइन 3% त होइन होला सर, हिजो बाइचान्स चिप्लिसक्यो अरे है, हिजो टङ स्लिप भयो कि वा मैले हेर्दाखेरि अलिकति मिस्टेक हेरेँ, सरी त्यसको लागि। साइन हिजो घटेको चाहिँ 3 रुपियाँ रहेछ, मैले प्रतिशत भनेको छु, यसको लागि क्षमा प्रार्थी छु। एमकेएलबी बाइजोन भन्नुहुन्छ, एमकेएलबी मनोकामना स्मार्ट भन्ने छ, मनोकामना स्मार्ट लघुवित्त अब चाहिँ रेसिस्टेन्स एरियामा आएको छ, करेक्सन 920तिरको आयो भने हेर्नु होला, अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला, कि भने त्यसलाई भोल्युमसहित जान दिनुहोस्। पेड ग्रुपमा जोड्ने कसरी हो भन्नुभएको छ, हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाउनु होला। स्टक आइडिया, हाम्रो फेसबुक आइडी पनि स्टक आइडियाज भन्ने नै छ होइन। फेसबुकमा चाहिँ तपाईँले यो फेसबुकमा रिक्वेस्ट पठाउनु भयो भने चाहिँ हामीले तपाईँलाई एक्सेप्ट गर्छौँ। हाम्रो यो स्टक आइडियाज भन्ने फेसबुक आइडी रहेको छ, यहाँ तपाईँले रिक्वेस्ट पठाएर जानकारी गर्नुभयो भने चाहिँ हामी तपाईँलाई एड गर्छौँ। सर माइक्रो फाइनेन्स अहिले लङ टर्मको लागि रेसिस्टेन्स नजिक पुगिसकेको देखिन्छ, फेरि उता हाइड्रोमा स्ट्रङ सपोर्ट नजिक आएर डोजी क्यान्डल बनेको छ। अब बिग मनीलाई भोलि माइक्रोमा प्रफिट बुक गरेर बिस्तारै हाइड्रोतिर सेक्टर सिफ्ट गर्ने चान्सेस कतिको? एकदम मैले यो देखिरहेको छु है, तपाईँले भनेको सत्य हो। माइक्रो चाहिँ रेसिस्टेन्स एरिया नजिक आइसक्यो र हाइड्रो पावर सपोर्ट जोनमा छ। मैले भने पूर्ण रूपमा चाहिँ माइक्रो फाइनेन्स निस्किने भन्दा पनि तपाईँले केही हदसम्म माइक्रो फाइनेन्समा राम्रो प्रफिट भएका कम्पनीबाट बुक गरेर हाइड्रोको सप्लाई कम भएका र सपोर्ट जोनमा आएका केही कम्पनीमा सिफ्ट गरेर बस्दाखेरि राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ है। तर माइक्रो फाइनेन्सको यात्रा फेरि लामो छ, हरेक करेक्सनहरू अब माइक्रो फाइनेन्समा किन्ने मौका हुन्छ। नीतिगत सुधार हुँदा बित्तिकै माइक्रो फाइनेन्स त बुम नै हुन्छ। र मलाई के पनि लागिरहेको छ भने अबको यो कमिङ भनौँ न बुलको चाहिँ लिडर बन्न सक्छ माइक्रो फाइनेन्स, किनभने सप्लाई कम भएको, लाभांश क्षमता पनि उत्तिकै राम्रो भएको र रिपोर्ट सुध्रिँदै गयो भने पुरानो ठाउँमा पुग्दाखेरि पनि अहिलेको मूल्यबाट 3 गुणा जति बढ्नुपर्ने हुन्छ। त्यस कारणले पनि माइक्रो फाइनेन्सलाई तपाईँले आफ्नो पोर्टफोलियोमा पोजिसनल हिसाबले चाहिँ किनेर राख्न मिल्छ है भन्ने पनि लाग्छ, फेरि त्यो हिसाबले बुझ्नुहोला। अर्को कमेन्ट, नमस्कार सर, जेबिएलबी माइक्रो फाइनेन्स टुप्पोतिर पुग्यो सर, मैले हेरिसकेँ। एमएसएलबी 1100 यो भनिसकेँ, मैले भनिसकेँ। नमस्ते सर, जेबिएलबीको डब्लुसी 2100 छ, सेल गरेर एफएमडिबिएलमा? नो सर, जेबिएलबी आफैमा राम्रो छ कि नि एफएमडिबिएलमा आउने होइन। जेबिएलबी त तल हुँदाखेरि अझै पनि बाई गर्न मिल्ने जोनमा छ नि, थपेर डब्लुसिसी कम गर्ने बेला हो नि त तपाईँले यसमा, त्यस कारण डब्लुसिसी कम गर्नुभयो भने चाहिँ बेटर हुन्छ। यसलाई बिक्री गर्ने भन्दा पनि डब्लुसिसी कम गर्नेतर्फ ध्यान दिनुभयो भने राम्रो होला। मैले चाहिँ एफएमडिबिएलमा सिफ्ट हुने सुझाव चाहिँ दिएन है हजुरलाई, अब डिसिजन चाहिँ हजुरले लिने हो। नमस्कार हजुर, एनएचपिसी 174को बाई डब्लुसिसी छ, एसपिसी 559को डब्लुसिसी छ भन्नुभएको छ, घटिरहेको छ। एनएचपिसीमा खासै म थप्नको लागि सुझाव दिँदिनँ। एसपिसी चाहिँ धेरै नै घटिसक्यो, तपाईँले एसपिसीलाई चाहिँ अब थपको लागि भनौँ न, अब फेरि यसमा स्विङ आउन सक्छ। सप्लाई एकदम कम भएको कम्पनी हो यो चाहिँ, 7,30,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। यसमा चाहिँ तपाईँले रिएड गर्न चाहिँ मिल्छ भन्ने लाग्छ। यसको इपिएस पनि पोजिटिभ छ, 115को नेटवर्थ छ। यो एउटा जोनमा चाहिँ भनौँ न 475को जोनमा चाहिँ तपाईँले पार्सियल्ली फेरि रिएड गर्ने अथवा डब्लुसिसी कम गर्ने जोन हो भन्ने चाहिँ लाग्छ है त। सर यो सेन्सिटिभ फ्लोट इन्डेक्सहरू बारेमा बताइदिनुहोस्। यसको बारेमा मैले डिटेलमा चाहिँ एउटा भिडियोमा ती इन्डिकेटरहरू सरी इन्डेक्सहरूको बारेमा बताउँछु भनेर चाहिँ एउटा भिडियो बनाउँदैछु, त्यो पोस्ट गरेपछि डिटेलमा आउनेछ। प्लिज सर, कोल्याट्रल फन्ड म्यानेजमेन्टमा मेरो फन्ड कति हो र लिमिट कति हो कसरी बुझ्ने, यस्तो खालको म्यासेजहरू चाहिँ मलाई हजुरले पर्सनली गरिदिनु होला फेसबुकमा।
मैले त्यतातिर हजुरहरूलाई रिप्लाई दिन्छु। त्यसै गरी अर्को भिडियोको जिज्ञासाहरू जोड्न चाहेँ, एउटा भिडियोको मैले समेटिसकेको छु। आज भिडियोमा अलिकति डिस्टर्बेन्स आइरहेको छ, यसको लागि म तपाईँहरूमा क्षमा प्रार्थी पनि छु। सर एमएसएलबी 1173 को बाई छ भन्नुभएको छ। एमएसएलबी माहुली सामुदायिक अब 1265 1324 को पहिलो टार्गेट होइन। एमएसएलबीमा तपाईँले यसमा पनि कम्पनी फन्डामेन्टली राम्रो र सप्लाई पनि कम भएको मध्येको कम्पनी हो यो। 1265मा छ। 1324को अबको टार्गेट छ, त्यो सजिलै हिट हुने देखिरहेको छु। त्यति बेला आउने रियाक्सन हेरेर प्रफिट बुक गर्ने बारेमा सोच्नुहोला, नत्र भने मैले यसलाई कुनै बेला चाहिँ मैले आफैले पनि वाचलिस्टमा राखेको कम्पनी हो यो, राखिदिएको थिएँ। नमस्कार, धन्यवाद भन्नुभएको छ। सिएलआईको नेक्स्ट फेसियल इयरमा 26 प्लस गरेर आउँछ कि 26 मात्रै आउँछ होला भन्नुहुन्छ। त्यति नै आउँछ होला सर, 26 नै, त्योभन्दा बढीको अपेक्षा राखेर बाई नगरौँ होला है। आरएनएलाई के गर्ने होला, 584मा लिएको बोनस खाइयो, अब के गर्ने होला भन्नुहुन्छ। आरएनएलाई अहिले होल्ड गर्ने, अब सकिन्छ भने थप्ने होइन, त्यो लेभलमा छ। आरएनएलाई सपोर्ट जोनमा छ, 422 एकदमै बिचको लेभल सपोर्ट हो। मैले त थप्दाखेरि उपयुक्त हुन्छ भन्ने सुझाव चाहिँ दिन्छु, डराउने अथवा आत्तिएर बेच्ने बेला होइन। सर माइक्रोबाट बेस्ट कुन होला तपाईँको विचारमा? मैले भने अघि 3वटा माइक्रो फाइनेन्स दिइसकेको छ पहिला वाचलिस्टको रूपमा। सर एसएचएल लिँदा हुन्छ, मैले भनिसकेँ, लिनु त्यति बुद्धिमानी नहोला। सर नमस्कार, भिडियो is very nice छ सर, अप्पर खरिद गर्न होला भनिदिनु न। मैले चाहिँ हुँदैन भन्छु अप्परको लागि है, अप्पर खरिद गर्नु बुद्धिमानी हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ। अब डिसिजन चाहिँ हजुरले लिने हो, मैले सुझाव दिने हो है त। मेरो सुझाव चाहिँ तपाईँले अप्पर खरिद गर्नु बेटर हुँदैन भन्ने लाग्छ। एनटिसी एन्ड सिआइटी हेरिदिनुहोस् भन्नुहुन्छ। एनटिसी र सिआइटी लङ टर्मको लागि दुवै कम्पनीहरू बाई गर्न मिल्ने जोनमा देखिरहेको छु। तपाईँले एनटिसी जति किन्ने हो त्यसको 50% बाई गर्न मिल्ने जोनमा छ। सिआइटी चाहिँ 2000देखि 2100को लेभल बाई गर्ने जोन हो, अकुमुलेसन गर्ने जोन हो भनेर बुझ्नुभयो हुन्छ मेरो विचारमा है। भिएलसिएल 526को बाई मैले 230 किता छ, के गर्ने भने अब थप्ने बेला भयो भन्ने कुरा मैले अघि नै भनिसकेँ। नबिल के गर्ने सर भनिदिनु पर्यो, डुबाउने भयो भन्नुहुन्छ। नबिललाई अब हामीले फेरि एड गर्न मिल्ने जोनतिर आइसकेको छ, धेरै घट्यो, 424 है, थप्न मिल्छ भन्ने सुझाव रह्यो सर। त्यसै गरी अर्को जिज्ञासा रह्यो सर अब हाइड्रोमा मोमेन्टम आउन कति टाइम लाग्ला, अब आइएलआई एड गर्दा के होला? आइएलआईको बारेमा मैले भनिसकेँ, हाइड्रोमा पनि मोमेन्टम आउने चान्स अब बढी देखिन्छ, त्यस कारणले बाई गर्न मिल्छ भन्ने मेरो धारणा तपाईँलाई दिइसकेँ। दाइ एमकेएचएल र एमइएचएल र एमपिएफएलमा आज कुन बाई गर्दा राम्रो होला भन्नुभएको छ। एमकेएचएल, एमइएचएल र एमपिएफएल। अब फाइनेन्ससँग तुलना नगरौँ होइन, एमकेएचएल पनि ओके नै छ, बाईको लागि राम्रै छ। अनि अर्को सोध्नु भएको छ एमइएचएल। एमकेएचएल केही फन्डामेन्टली पनि राम्रो, एमइएचएल भनेपछि एमइएचएल जुन किने पनि ठिकै छ होइन। एमकेएचएलको चाहिँ सप्लाई पनि कम भएको कारणले यसको 20 लाख किता रहेछ, एमकेएचएलको चाहिँ 15 लाख किता रहेछ। सो दुवै अझै घट्ने पनि बढ्ने पनि दुवै त्यस्तो खालको पोजिसनमा छन्। तपाईँले एमइएचएलमा रिस्क रिवार्ड रेसियोमा कम रिस्क हुन्छ कि भन्ने सुझाव चाहिँ रह्यो मेरो है। आइएलआई 570को बाईमा बाई भनिसकेँ। आइएलआई सोनाको कुरा पनि गरिसकियो। Well done, super sound quality भन्नुभएको छ, धन्यवाद सर। सर जोशी सेल गर्दा हुन्छ, पिपिसिएलमा राम्रो फसियो 270मा। जोशी पनि अब कसैले चलाएको स्टक, मैले भने कसैले चलाएको स्टकमा प्रायः फन्डामेन्टल सरी टेक्निकल एनालाइसिसले काम गर्दैन। अहिले ब्रेकडाउन दिएर बसेको छ 317, सेल गर्ने नै हो भन्ने खालको पो देखियो त यसमा त है। तर पनि कसैले चलाएको हुनाले यसलाई चाहिँ ब्रेकडाउन गराए जस्तो गरेर फेरि किन बढाउन पनि सक्छन्। अब डिसिजन हजुरले लियो, प्राविधिक रूपमा चाहिँ सेल सिग्नल आइसक्यो है। त्यसै गरी लौ न यो पिएमएलआई के गर्ने होला, 530को डब्लुएससी छ, 490 भनिदिनु, तल झरिसक्यो, यति थप्ने बेला हो, नडराइकन पिएमएलआई चाहिँ। अप्पर अहिले बाई गर्दा हुन्छ भन्नुहुन्छ, मेरो रिकमेन्ड रहँदैन सर। मेरो लघुवित्त किन्न के गर्ने सर, किन्नको लागि त के गर्नु पर्यो र अब हजुरले चाहिँ मेरोलाई कुर्नु पर्यो, अलिकति करेक्सन माथि गएको छ के भने यसलाई भोल्युमसहित तोड्नु पर्यो 700को एरिया होइन। करेक्सन फेरि आइसकेको हो कि यसमा सानो करेक्सन आएर फेरि फर्केको हो, तर अहिले बढ्दाखेरि भोल्युमले अलि साथ नदिएको हुनाले फेरि करेक्सन आउने हो कि जस्तो सिनारियो देखेको हुनाले आजको दिन चाहिँ वेट एन्ड सी गर्नुहोस्। तलतिर आयो भने त राम्रै भयो, 670देखि 650को लेभलतिर है, बाइकको लागि हेर्नु होला त्यो लेभलमा। नमस्ते, एसएनएलआई, आइएलआई अनि आरएनएलआई, सिएलआई इन्भेस्टमेन्टको लागि कुन आइएमई लाइफ मेरो चोइस?
दोस्रोमा सिएलआई, पहिलोमा आइएलआई, तेस्रोमा आरएनएलआई, चौथोमा एसएनएलआई। तमोर मकर सोना हेरिदिनुहोस् भन्नुहुन्छ। तमोर मकर सोना, TAMOR। तमोरको कुरा गर्दा सोनाको हामीले हेरिसक्यौँ। तमोर ब्रेकडाउन दिएको छ, अहिले नन ट्रेडिङ जोनमा छ। वेट एन्ड सी गर्दा बढी बुद्धिमानी होला। बाईको लागि 370 माथि भोल्युमसहित गयो भने किन्नुभयो हुन्छ। सप्लाई एकदम धेरै भएको कम्पनी हो, त्यति फोकस नगर्नुहोस् है। फन्डामेन्टली पनि त्यस्तो केही छैन यसमा अहिलेलाई। उत्पादन सुरु भएको छ भनेकै आधारमा हामी माथि माथि गएर किन्न चाहिँ हुँदैन भन्ने मेरो सुझाव हो है। अर्को सोध्नु भएको छ मकर जितुमाया, MAKAR, मकर 346 सपोर्टमा छ बरु, कम्पेयरली त्योभन्दा यो बढी सपोर्टमा देखेको छु। इपिएस पोजिटिभ, सप्लाई 15,20,000। तपाईँले सोधेको मध्ये मकर ठिक हुन्छ भन्ने चाहिँ लाग्छ है मलाई। यद्यपि यसलाई ब्रेकडाउन दियो भने यो कम्पनी आउँछ 321को लेभलमा फेरि पनि, त्यस कारणले बाई गर्दाखेरि पार्सियल्ली गर्दै किन्नु भए बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो है। डिडिबिएल ले त डुबा बढ्दैन सर। डिडिबिएल सप्लाई कम बढी भएको कारण नबढेको हो। कम्पनी केही हदसम्म राम्रो छ, नडराउनुहोस्, होल्ड गर्नुहोस्, यसको पनि पालो आउँछ। 83 लाख किता सप्लाई भएको कारणले नबढेको भन्नुभयो। थर्ड क्वार्टर रिपोर्ट अनुसार वितरण योग्य मुनाफा पनि राम्रै छ। नेक्स्ट इयर पनि अब यसले राम्रै लाभांश दिन सक्छ 10भन्दा माथि। सो होल्ड गर्दाखेरि नै राम्रो होला डिडिबिएललाई। 800 सरी 717को लेभलमा चलिरहेको छ, बाई पनि गर्न मिल्छ यो लेभलहरूमा। युएमएचएलको कुरा छ। युएमएचएलको चाहिँ 227को लेभलमा छ, 220मा सपोर्ट छ, त्यसपछि 198। अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। एसकेबिबिएल सिबिबिएलमा कुन ठिक? एसकेबिबिएल मेरो रोजाइ दुईटामा है। एसएमएचएल आरएनएलआई एसजीआईसीको एनालाइसिस भन्नुभएको छ। एसएमएचएल आरएनएलआई, आरएनएलआई भइसक्यो, एसजीआईसी मात्रै बाँकी रहेको अरे। एसएमएचएल त मैले लिन मिल्ने जोन भने नि त, पार्सियल्ली गर्दै। कम्पनी राम्रै छ, रिपोर्ट राम्रो निकालेको छ। एसजीआईसी के अरे तपाईँले एसजीआईसीको कुरा गर्दाखेरि 511को सपोर्टमा तपाईँले लिन मिल्छ है। सप्लाई पनि कम छ यसको, नन लाइफमा 25% चाहिँ राइट सेयर आउँदै गरेको नन लाइफ हो, लिन मिल्छ यो लेभलमा भन्ने मेरो सुझाव रह्यो है। एलआइसिएनको कुरा भइसक्यो, 400 किता छ, यो कतिसम्म होला, होल्ड गर्नुहोस् र थप्ने बेला पनि हो। एमबिएलको जानकारी पाऊँ भन्नुभएको छ। एमबिएल निकै घटेको छ, बाई गर्ने जोनमा छ एमबिएल है। इनडिसिसिभ क्यान्डल 159मा क्लोजिङ दिएको छ। अलिकति ब्याङ्किङमा अलि सप्लाई कम भएको मध्ये पर्छ, 5 करोड किता यसको हो। इपिएस 9, वितरण मुनाफा नेगेटिभ छ। यो आर्थिक वर्षमा लाभांश चाहिँ दिँदैन यसले, त्यो कुरा चाहिँ ढुक्क भयो हुन्छ, लगभग दिँदैन जस्तो नै छ। एनपिएल चाहिँ कम नै छ, नेक्स्ट आर्थिक वर्षको लागि चाहिँ ठिकै छ। एमएचएनएल टार्गेट भन्नुभएको छ। एमएचएनएल टार्गेट भन्नुभएको छ। एमएचएनएल 230मा छ है। माउन्टेन हाइड्रो नेपाल लिमिटेड 230मा चलिरहेको छ। अब यसलाई चाहिँ तपाईँले यहाँबाट बढ्छ भने टार्गेट चाहिँ 280, 256को पहिलो र 280को दोस्रो हुन्छ। घट्छ भने 200सम्म झर्न सक्छ। इपिएस पोजिटिभ भएको तर सप्लाई चाहिँ यसको पनि 1 करोड 25 लाख किता हो। मोमेन्टम नआउँदासम्म इन्ट्रीको लागि खासै रिकमेन्ड रहँदैन। वरुण 254 परेको छ, 5000 किता छ, के गर्ने, थप्ने बेला आउन लागिसक्यो छ। वरुण मैले सपोर्ट भनिदिएको छु, त्यो लेभलमा तपाईँ थप्नुभयो भने जित्नुहुन्छ है। एसएफसिएल थप्ने बेला। त्यसै गरी सरजी जिबिएलबिएस अकुमुलेट भइरहेको हो भन्नुहुन्छ। जिबिएलबिएस एलबिएस राम्रो मोमेन्टमसहित बढिरहेको छ है। एडीमा हेरौँ त के छ अवस्था। बाई नै चलिरहेको छ सर, अहिले एकदम बाई चलिरहेको छ यसमा है। जिबिएलबिएस तर रेसिस्टेन्स एरियामा छ। अब यसलाई भोल्युम चाहिँ तोड्छ तोड्दैन, अथवा किन्ने नै हो भने रिटेस्टको लागि आउँदा बाई गर्नु होला। अहिले आजको दिन चाहिँ वेट एन्ड सी नै हुन्छ यसमा। यसलाई ब्रेकआउट दियो भने फेरि सोचौँला। लगभग तपाईँहरूका जिज्ञासाहरू। सिआइटी एनटिसी मध्ये कुन भन्नुहुन्छ? मैले त सिआइटी रोज्छु। अब डिसिजन हजुरको। युएलएचसी बाइङ पोइन्ट भन्नुहुन्छ। युएलएचसी अप्पर लोहोरे खोला, अप्पर लोहोरे खोला चाहिँ एउटा बाई पोइन्टको नजिकमा चाहिँ छ। यहाँबाट ब्रेक दियो भने चाहिँ यो कम्पनी 300सम्म आउँछ। 300को राम्रो बाई जोन होला यसमा है।
हाइरोमा मोमेन्टम आयो भने फरक सिनारी हुन्छ, नत्र 300 कुर्नुहोस्। मेरो एसएलबिबिएल टार्गेट भन्नुहुन्छ, मैले मेरो एसएलबिबिएल दुइटैको भने एसबिएल सिएल कुन राम्रो? ओके, ल अब लगभग लगभग तपाईँका जिज्ञासाहरू यति नै रहे। आजको भिडियोमा अलिकति डिस्टर्बेन्स आयो कि बाहिरको साउन्ड आयो जस्तो लागिरहेछ, अलि फरक ठाउँबाट रेकर्ड गरिरहेको छु। यदि डिस्टर्बेन्स छ भने क्षमा प्रार्थी छु र आजको लागि बसाइबाट ओझेल पर्छु। कुनै जिज्ञासा भए आगामी भिडियोहरूमा कमेन्ट गर्नुहोला भन्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।